रहस्य। पुतनाले यशोदालाई भनी, हेर्नुहोस् है, पुतनाले यशोदालाई भनी, म तिम्रो बालकलाई दुध खुवाउँछु हे यशोदा मैया, ऊ हृष्टपुष्ट हुनेछ। मैले स्तनपान गराएपछि ऊ हृष्टपुष्ट हुनेछ। यशोदाले कृष्णलाई झोलुङ्गोबाट बाहिर झिकेर पुतनाको काखमा राखिदिन्। ल हेर्नुहोस्, राम्रो रूप देखेर पुतना सानीमा भएर उनलाई लाड प्यार गर्न थाले। सानीमा भएर लाड प्यार गर्न थाले। कृष्णलाई थाहा थियो यो लाड प्यार गर्न होइन, मार्न भनी आएकी हो। पुतनाले यशोदालाई भने, तिमीले घरमा केही काम गर्नु छ भने जाऊ, हे यशोदा तिमी जाऊ। सोझी यशोदा घरका काममा लागिहालिन्। सोझी थिइन् यशोदा, हेर्नुहोस्, घरको काममा लागिहालिन्। यता पुतनाले कृष्णलाई दुध चुसाउन सुरु गरे। कृष्णलाई दुध चुसाउन सुरु गरी कृष्णले दुवै हातले स्तन समातेर बलपूर्वक चुस्न थाले। भगवान कृष्णले पुतनाको स्तन समाएर चुस्न थाले। कृष्णलाई त दुध सँगसँगै प्राण पनि मानव पिउनु थियो। भगवान कृष्णलाई प्राणै पिउनु थियो। पुतना व्याकुल भई ऊ रुँदै भन्न थाली। पुतना व्याकुल भएर के गर्न थाली त, रुँदै रुँदै आत्तिएर भन्न थाली, मलाई छाडिदेऊ कृष्ण, मलाई छाडिदेऊ। आत्तिएर यस्तो भन्न थाली। यहाँ भागवतमा एउटा श्लोक छ, सामुञ्च मुञ्चलमिति प्रभाषिणी, मलाई छोडा छोडा भनेर आत्तिएर पुतनाले भन्न थाली। कृष्णले भने, पुतना सानीमा, मेरी आमाले मलाई समात्न मात्रै सिकाउनु भएको छ, छाड्न होइन। मेरी आमाले मलाई समाउन सिकाउनु भएको छ, छाड्नको लागि होइन। मलाई समाउन आउँछ, छाड्न आउँदैन। म आज तिमीलाई छाड्ने होइन, म तिम्रो उद्धार नै गरौँला। भगवान कृष्णले भन्नुभयो। भगवानका मनमा पनि प्रेम छ। परम आश्चर्य भयो। पुतनाले दुई पटक मलाई छाडिदेऊ भनी मानव ऊ इहलोक र परलोक स्वयं आफूलाई छुटाएर गोलोकधाममा लगिदिनु भनेर प्रार्थना गरिरहेकी छे। पुतनाले ऊ अहमता र ममताबाट छुटाएर कृतार्थ गर्नलाई भनिराखेकी थिए। पुतना व्याकुल भई त्यसकारण स्वरूप अनुसन्धान रहेन, स्वरूपको अनुसन्धान रहेन। उसले राक्षसी रूप धारणा गरी उसले आकाश मार्गमा कृष्णलाई उडाएर लगी। पुतनाले त कंसको बगैँचाको एउटा रुखमा कृष्णले खसालिदिए पुतनालाई। ऊ रुखमा खसी अरू वृक्ष कति ढले। पुतना र वृक्षहरू ढल्नाले एउटा ठुलो आवाज आयो। हेर्नुहोस्, पुतना र ती वृक्षहरू ढल्नाले ठुलो आवाज आयो। अविद्याको कारण षड्विकारहरू उत्पन्न हुन्छन्। राक्षसीको छातीमा कृष्ण रहनुभएको थियो, भगवान कृष्ण रहनुभएको थियो। यो आवाज सुनेर गोपीहरू दगुर्दै आए, आत्तिएर यशोदालाई गाली गर्न थाले, हामीले कति भाकल गरेका थियौँ र बल्ल तिमीलाई पुत्र प्राप्ति भएको थियो, तिमीलाई त यसको कुनै वास्ता छैन यशोदा। यशोदाले गोपीहरूको भनाइ सुनेर शिर नौराइन्, झुकाइन्। उनले भनिन्, यो मेरो पहिलो बालक हो, मलाई बालकको लालन पालनको अनुभव छैन गोपी हो, भुल भइहाल्छ नि। हेर्नुहोस्, यशोदा मैयाले यस्तो भन्नु पर्यो, अब तिमीहरूले भनेको मान्नेछु। गोपीहरूले भने, कुनै नचिनेकी बाहिरकी स्वास्नी मानिसलाई आफ्नो बालक कहिले पनि दिनु हुँदैन। यहाँ भन्न थाले, जो हुनु थियो भइगयो, अब हामी घर फर्कौँ र कृष्णको सातो बोलाइदिउँ। हेर्नुहोस्, कृष्णको सातो बोलाइदिउँ। कृष्णलाई गाई बढी प्यारी छिन्। एउटा गङ्गी नाम गरेकी गाई त कृष्णको दर्शन नपाई पानीसम्म पिउँदैनन्। गङ्गी गाई घाँस पनि खान्नथिन्। गङ्गी गाई जब गोपाल उसलाई मनाउँदा मनाउँदा थाकेर यशोदा कहाँ गएर भन्थे, माता गौशालामा कृष्णलाई लानु छ। कृष्णको दर्शन पाएपछि गङ्गी घाँस खाइहाल्थिन् र पानी पिउँथिन्। गाईसम्म यस्ता हुन्थे गोकुलका, ब्रजका। अनसन गर्नाले पाप डढेर जान्छ। हेर्नुहोस्, भोकै बस्नाले कुनै दिन हामीबाट पाप भएको छ, अन्जानमा गल्ती भएको छ भने अनसन गर्नु। बडा बडा ऋषिमुनिहरूले हजारौँ वर्ष तपश्चर्या गरेपछि पनि प्रभुको दर्शन पाउन सकेनन्। हेर्नुहोस्, बडा बडा ऋषिमुनिहरूले, र तिनीहरू नै गाईको जन्म लिएर गोकुलमा आइबसे। ती ऋषि नै गाईको जन्म लिएर आएर गोकुलमा बसे। हेर्नुहोस्, यहाँ बसे। उनका हजारौँ वर्षका तपश्चर्याले पनि उनका अभिमान र वासनालाई खरानी पार्न सकेको थिएन। हेर्नुहोस् त, त्यसकारण उनले सोचे, गोकुलमा गाईको जन्म लिएर आफ्नो काम निष्काम कृष्णलाई अर्पित गरिदिनेछौँ र हामी निष्काम हुनेछौँ।
बडा बडा ऋषिहरू पनि गोकुलमा गाई भएर आएका थिए। गोपीहरूले कृष्णलाई लिएर गौशालामा आए। हेर्नुहोस् है, गङ्गीको पुच्छर हातमा लिई कृष्णको शरीरमा शिरदेखि पाउसम्म 3 पटक घुमाए, सातो बोलाए। पुतना मारेपछि मेरो कृष्णलाई यदि कसैको आँखा लागेको छ भने यस गङ्गी गाईको पुच्छरमा गइहालोस्। हेर्नुहोस् है, पुच्छर लिएर 3 पटक घुमाए। गोपीहरू त मानव प्रेमका ध्वजा हुन्। आफ्ना कृष्णलाई यदि केही हुन्छ भने उनलाई केही नहोस्, बरु हामीलाई नै होस्। यिनीको प्रेम विशुद्ध छ, गोपिनीहरूको प्रेम। कृष्णलाई राक्षसको पर्स भयो, त्यो ठिक भएन, कहीँ केही अनिष्ट भएको भए यसपटक त हाम्रो कृष्ण बाँच्यो, अब कृष्णलाई स्नान गराइदिउँ, कृष्णलाई राक्षसीको कुदृष्टिबाट केही नहोस् भन्ने सोचेर गोपिनीहरूले कृष्णलाई गोमूत्रले स्नान गराए। र भागवतमा लेखिएको छ, गोमूत्रेण स्नापयित्वा। हेर्नुहोस्, गोमूत्रले स्नान गराए, बजारी साबुनले होइन। हेर्नुहोस् है, बजारको साबुनले कृष्णलाई नुहाएको होइन, गोमूत्रले स्नान गराइयो। जीवनलाई सादगीपूर्ण बनाऊ, सादगी बनाउनु छ हाम्रो जीवनलाई। गोमूत्रले पान गर्नाले शरीर निरोगी हुन्छ। हेर्नुहोस्, गोमूत्र पान गर्नाले हाम्रो शरीर के हुन्छ? निरोगी हुन्छ। गोमूत्र बडो गुणकारी छ, जो अनुभव सिद्ध कुरा हो। हेर्नुहोस् है, गौतको महत्त्व बताएको छ शास्त्रमा। यो अनुभव सिद्ध कुरा हो। गोमूत्र पान गर्नाले शरीर मात्र होइन, मन पनि के हुन्छ? शुद्ध हुन्छ। गोमूत्रलाई मसिनो कपडाले 108 पटक छानी पिउनाले मनको मैलो हट्छ भनेको छ। ल हेर्नुहोस्, कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, मेरो गार्गी चौलागा युट्युब च्यानललाई हजुरहरू सब्सक्राइब गर्दै जानुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हजुर सबैले कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हरे कृष्ण, जय श्री राधे, ओम नमः शिवाय, जे हुन्छ भगवानको नाम लेख्न नभुल्नुहोला। यो गोमूत्रको महिमा वर्णन हुँदैछ। गोमूत्र पानको प्रयोगबाट स्वभावमा ठुलो परिवर्तन हुन्छ। हाम्रो स्वभावमा गोमूत्रको दिव्य शक्ति छ। हेर्नुहोस्, गोमूत्रको शक्ति दिव्य छ। यसले स्वभावलाई सुधार्छ। गोमूत्र पानले आफ्नो स्वभावलाई पनि सुधार्न सहयोग गर्छ। त्यसले बुद्धिलाई पनि निरोगी बनाउँदछ। गाईको गोबर छालामा दल्यो भने शरीरका अनावश्यक गर्मी खिच्छ र छालालाई के गर्छ? नरम गराउँछ। हेर्नुहोस्, गाईको गोबरको, गाईको गौतको यति महत्त्व छ। मानिसको स्वभाव नसुध्रेसम्म उसले ज्ञान मार्ग, भक्ति मार्गमा प्रगति गर्न सक्दैन। आजकल जीवन नै यस्तो भएको छ कि मनुष्यको समय, सम्पत्ति र शक्ति फेसन र व्यसनमै खर्च हुन्छ। मान्छेको समय केमा बितेको छ भन्दा फेसन र व्यसनमा। हेर्नुहोस् है, यी दुई कुरा। मान्छे केमा फसेको छ भन्दा फेसनमा र व्यसनमा समय सम्पत्ति सकिएको छ। व्यसन र फेसन आफ्नो सारा शक्ति व्यय गर्नेले ज्ञान र भक्ति मार्गमा अगाडि बढ्न सक्दैन। ज्ञान भक्तिमा अगाडि बढ्न सक्दैन। कृष्णलाई पहिले गौत पछिबाट तातो पानीले नुहाइदिए। हेर्नुहोस् है, नुहाइदिए। भगवान आनन्दमा रहन्छन्। ऋषिरूपा गोपीहरू कृष्णलाई घेरेर बसिरहेका थिए। एउटी गोपीले भने, आहा, हाम्रो कृष्णका आँखा कति राम्रा छन्। एउटी गोपीले भगवान कृष्णको आँखा हेरेर भन्न थाले, हाम्रो कृष्णको आँखा कति राम्रा छन्। अर्कीले थपे, यसको कपाल पनि बडा सुन्दर छ। तेस्रीले भने, ए साथी, यसको चरण कमल त हेर कति राम्रो, यसको चरण कमल। सबै गोपीहरू बालकृष्णको एक एक अङ्गका सौन्दर्यको पान गर्न थाले। यी ऋषिरूपा गोपीहरू वेदशास्त्र सम्पन्न थिए। हेर्नुहोस्, यी गोपीहरू कस्ता थिए त भन्दा वेदशास्त्र पनि जानेका सम्पन्न थिए। तिनीहरू स्तुति गर्न थाले भगवान कृष्णको। कन्हैया, आज तिम्रा मङ्गलमय चरणको, यज्ञ पुरुष तिम्रो अच्युत भगवान तिम्रो कम्मरको, भगवान हयग्रीव तिम्रो पेटको, भगवान केशव तिम्रो हृदयको, ईशु भगवान तिम्रो छातीको, सूर्य भगवान तिम्रो घाँटीको, विष्णु तिम्रो भुजाको, भगवान वामन तिम्रो मुखारविन्दको र ईश्वर तिम्रा शिरको रक्षा गरून्। मेरा कृष्ण खेलिरहेको बेला, गोविन्द सुतेको बेलामा, भगवान माधव हिँडिरहेको बेलामा, भगवान वैकुण्ठ र बसेको बेलामा लक्ष्मीपतिले रक्षा गरून्। छैठौँ अध्यायको 22 देखि 29 श्लोकसम्म बाल रक्षा स्तोत्र रहेको छ। हेर्नुहोस्, पुतनाले मारिसकेपछि गोपीहरूलाई थाहा थिएन।
जुन भगवानको उनीहरूले प्रार्थना गरिरहेका छन् ती यिनै कृष्ण हुन्। गोपीहरू अन्त्यमा भन्छन्, भगवान नारायणको नामले मेरो बालकृष्णलाई सधैँ रक्षा गरोस्। गोपीहरू बालकृष्णलाई थपथपाउँदै प्रार्थना गरिरहेछन्। उनीहरू यशोदालाई भन्छन्, यसलाई दुध खुवाऊ, यदि यसले राम्ररी दुध खायो भने मात्रै अब यो डराउने छैन। हामी मान्दछौँ बालकृष्ण स्तनपान गर्न लागेपछि गोपीहरू आनन्दित भए। चतुर्दशीका दिन बेलुका नन्द बाबा गोकुलबाट फर्किए। यसै दिन पुतनाको अग्नि संस्कार पनि गरियो। योगीले श्रीकृष्णको स्वरूपको कल्पना गर्दै प्राण त्याग गर्दा मुक्ति पाउँछ भने उनको साक्षात् दर्शन गर्नेले सद्गति प्राप्त गर्नु आश्चर्य कुरो होइन। हेर्नुहोस्, गोपी यो पुतनाको प्रसङ्गमा भगवान श्रीकृष्ण बडा दयालु हुनुहुन्छ। विषदायिनी पुतनालाई पनि आफ्नै आमा सरह उनले के गरे, सद्गति दिए। यस्तो दयालु अरू को हुन सक्छ? भगवान श्रीकृष्ण बराबरको दयालु अरू को हुन सक्छ? यो पुतना कृष्ण मिलनमा बाधा उपस्थित गरिदिन्छे। ईश्वर छ गुण भएका छन्। ईश्वर छ गुण भएका छन्। उनले षड्दोष भएकी पुतनालाई छैठौँ दिनमा मारे। पुतनाका छवटा दोष छन्, काम, क्रोध, लोभ, मोह, मद र मत्सर। पुतनामा यति छवटा दोष छन्। भगवानमा छ सद्गुण छन्। भगवानमा चाहिँ छवटा सद्गुण छन्। ऐश्वर्य, वीर्य, यश, श्री, ज्ञान र वैराग्य हुन्। यो चाहिँ भगवानका षड ऐश्वर्य। भगवानका प्रत्येक सद्गुणलाई आफ्नो हृदयमा राख्न सक्ने व्यक्ति दोषरहित हुन्छ। भगवानको धाम चिन्मय धाम हो। हेर्नुहोस् है, यो प्रसङ्ग हामीले बडा ख्याल गरेर बुझ्नुपर्छ। अति पावन प्रसङ्ग छ। हेर्नुहोस् है, अति पावन प्रसङ्ग। भगवानको धाम चिन्मय धाम हो। भगवान कृष्णको धाम के हो त? चिन्मय धाम हो। चिन्मय धाममा प्रवेश गर्नु छ हामीले। यस चिन्मय धाममा प्रवेश कसरी गर्न सकिन्छ? वासना नाश भएपछि चिन्मय धाममा जीवको प्रवेश हुन्छ। इन्द्रियलाई श्रीकृष्ण लीलामा झुकाइदेऊ, इन्द्रियलाई परमात्माका सम्मुख गर। यी इन्द्रियलाई परमात्माको सम्मुख गर। गोपीहरूले इन्द्रियद्वारा मलाई हेर्न सकुन्, सुन्न सकुन्, मनमा राख्न सकुन् भन्ने हेतुले यो गोकुल लीला रचेका हुन्। भागवतमा यस पुतना चरित्रको सिवाय अरू कुनै पनि बाल्य लीलाको फलश्रुति बताइएको छैन। त यो प्रसङ्ग बुझ्नुपर्नेछ। यसको अर्थ हो कि एकमात्र यस अज्ञान काम वासनालाई चिन्न सकेमा पनि केही कमी रहँदैन। अज्ञान दूर भएपछि श्री गोविन्दसँग के हुन्छ? प्रीति हुन्छ। अज्ञानको नाश भइसकेपछि भगवान गोविन्दसँग प्रेम बढ्दछ। गोविन्द लभते रतिम भनेको छ। यो पुतना मोक्ष त भगवानको अद्भुत बाललीला हो। पुतनाको यहाँ वध लीला प्रसङ्ग सुनाइयो। अब भगवानको अद्भुत यो चाहिँ बाललीला हो। यो श्रद्धापूर्वक श्रवण मनन गर्नेलाई भगवान श्री कृष्णप्रति के हुन्छ? प्रेम हुन्छ। पुतना मोक्ष लीला हामीले श्रद्धापूर्वक श्रवण गऱ्यौँ भने भगवान कृष्णप्रति के हुन्छ? प्रेम बढ्छ। यस चरित्रको चिन्तन गर्नाले बहुतै लाभदायक हुन्छ। यो पवित्र प्रसङ्ग छ। यशोदा बुद्धि हुन्, नन्द जीव हुन्। ल हेर्नुहोस् है, यशोदाको हुन् त बुद्धि हुन्, नन्द जीव हुन्। बुद्धि र जीव दुवै यदि कृष्णसँग रहे भने कुनै पनि विपत्ति आउँदैन। बुद्धि र जीव यी दुवै यदि कृष्णसँग रहे भने कुनै पनि विपत्ति आउँदैन। हेर्नुहोस्, यस्तो प्रसङ्ग छ, अति दिव्य प्रसङ्ग छ। बाललीलाको एक रहस्य थियो। नन्द र यशोदा अर्थात् जीव र बुद्धि गोकुलबाट टाढा भएपछि केही न केही सङ्कट भइहाल्थ्यो। हेर्नुहोस्, यति प्रसङ्ग यो पुतना वधपछिको दिव्य प्रसङ्ग छ। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइराखेको छ। हजुरहरू सबैले सुनेर सब्सक्राइब पनि गर्दै जानुहोला। यसको अर्थ हो जीव टाढा भएपछि दुखी हुन्छ। यशोदा अर्थात् बुद्धि कृष्णबाट टाढा परेपछि नन्द अर्थात् जीव कृष्णलाई बिर्सिन्छ। हेर्नुहोस् है यो प्रसङ्ग। यशोदा अर्थात् बुद्धि कृष्णबाट टाढा परेपछि नन्द अर्थात् जीव कृष्णलाई बिर्सिन्छ। हेर्नुहोस् है, अनि राक्षस एक्कासी आइपुग्छ। तात्विक कथा यो पुतना वधको।
शरीर इन्द्रियले व्यवहारिक कार्य त गर्नै पर्छ, तर बुद्धि यशोदाले कृष्णबाट टाढा हुनु हुँदैन। यो पुतना को थिए त है? अब महत्त्वपूर्ण प्रसङ्ग आयो। राजा बलि र रानी विन्ध्यावतीकी पुत्रीको नाम थियो रत्नमाला। पुतना अहिले जुनीमा वामन भगवान बलि राजाको यज्ञमा भिक्षा माग्न आएको बेला उनको शरीर देखेर रत्नमालाका हृदयमा स्नेह जागेर आयो। वामन अवतार भगवानको शरीर देखेर त्यो रत्नमालाको मनमा स्नेह जागेर आयो। उनको मनमा लागेको थियो कि कति असल हुन्थ्यो यदि यस बालकलाई पनि मैले पुत्र गराउन सकेदेखि। त्यस्तो सोचे, मैले त्यसलाई दुध खुवाएर लालन पालन गरेर धन्य हुने थिएँ, माता बन्न पाए। वामनको तेजस्वी स्वरूपलाई देखेर रत्नमालाको हृदयमा पुत्र स्नेह उम्लेर आयो। हेर्नुहोस्, अघिल्लो जुनकी पुतना रत्नमाला थिए र वामन अवतार भगवानलाई देखेर पुत्र स्नेह उम्लेर आयो। उनैले उनका पिताको दुर्दशा गरेको देख्दा शत्रुभाव पनि जागेर आयो। शत्रुभाव पनि जागेर आयो। उनको मनमा वामनलाई मार्ने इच्छा पनि आयो। हेर्नुहोस् है, मार्ने इच्छा आयो। अनि त्यही वात्सल्य र शत्रुभाव दुवै लिएर रत्नमाला पुनर्जन्ममा पुतना भएर आई। हेर्नुहोस् त कति पावन कथा। श्रीकृष्ण लीला निरोध लीला हो। जसका मनको निरोध हुन्छ त्यसले मुक्ति पाउँछ। जसको मनको निरोध हुन्छ त्यसले मुक्ति पाउँछ। मनमा वासना र विरोध भएसम्म निरोध हुन पाउँदैन। कुनै वस्तुमा सूक्ष्म वासना पनि रह्यो भने मनको निरोध हुँदैन र फलत मुक्ति पनि पाइँदैन। हेर्नुहोस्, दशम स्कन्धको अति पावन चरित्र हेर्नुहोस्। सुखदेव वर्णन गर्दछन्, राजन, श्रीकृष्णले शकटासुरको वध गरेको बेला उनको आयु 108 दिनको थियो। हेर्नुहोस् है, शकटासुर वध पनि आउँछ। कृष्णको दर्शन नगरिकन गोपीहरूलाई आनन्द आउँदैन थियो। तिनीहरू प्रातःकालमा कृष्णको दर्शन गर्न आउँथे। गोपीहरू यशोदा कहाँ एकदम सबेरै आएको हुनाले उनले भनिन्, यी बौलाई हो। यशोदा माताले भनिन्, के मेरो कृष्णलाई नहेरी तिमीहरूलाई चित्त बुझ्दैन? यशोदा माताले भनिन्, ऊ त सुतिरहेछ, यति छिटो तिमीहरू किन आएका? ऊ त सुतिरहेछ त कृष्ण, अहिले कि छिट्टै किन आएको तिमीहरू? उसलाई हेर्नु छ त धेरै ठुलो हल्ला नगर, नत्र त्यो बिउजन्छ भने यशोदा माताले। गोपीहरू कृष्णलाई देखेर आनन्द विभोर भए। एउटीले भने, सुतिरहेको कृष्ण कति राम्रो देखिएको, हेरी कृष्णको अनुहार देखेर यस्ता सुतिरहेका कृष्ण कति राम्रो देखिएको एउटीले भने। अर्कीले भने, कृष्णको कपाल कति बाक्लो, कति कालो छ हेर त। अर्कीले भने। दोस्रीले भने, उसका औँलाहरू कति कोमल छन्, कति सुन्दर छन्। अर्कीले भने, कृष्णको चरण कति कोमल छ र पखाल्न मन लाग्छ उनको चरण। अर्कीले भने। एउटै गोपीले कृष्णको आँखाको कुरा गर्न थाले, तर अर्कीले ओठको लालीको बयान गर्न थाले। ल हेर्नुहोस्, भगवान कृष्णमा प्रेममा पागल भएर गोपीहरू यस्तो गर्न थाले। यी कुराहरू गोपीहरूले गरेको होइन, भक्तिले गरेका हुन्, प्रेमले गरेका हुन्। भगवान श्रीकृष्णका प्रत्येक अङ्ग के छन् त? मधुर छन्, सुन्दर छन्। त्यसैले त अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम भनिन्छ नि। अति राम्रो मधुराष्टकम छ। गोपिनीहरू त भक्ति मार्गका आचार्य हुन्। गोपीहरू भक्ति कसरी गर्ने त्यो गोपीहरूले देखाएका छन्। यदि तिमीले भक्ति गर्नु छ भने परमात्माको अङ्ग अङ्गको चिन्तन गर। र हामीले भगवानमा प्रेम गर्नु छ, भक्ति गर्नु छ भने परमात्माका अङ्ग अङ्गको चिन्तन गर्ने। भगवानका औँला, भगवानका ओठ, भगवानका आँखा, भगवानको निधार, भगवानकै कपाल, भगवानको चरण, भगवानका उदर, हर कुराको हामीले के गर्ने त? ध्यान गर्ने। यो प्रसङ्ग छ। हेर्नुहोस्, के अरे के भनेको छ त? कुरा गर्न थाले। यदि भक्ति गर्नु छ भने अङ्ग अङ्ग चिन्तन गर। कृष्णका सबै अङ्गमा दृष्टि थिर गर्नु पनि भक्ति हो। भगवानका सबै अङ्गमा दृष्टि थिर गर्नु पनि भक्ति हो। स्वरूप आसक्ति बिना भक्ति फलवती हुँदैन। भगवानका स्वरूप चित्र हृदयमा ल्याऊ, भगवानका स्वरूप चित्र आफ्नो हृदयमा ल्याऊ। भगवानको आकार मनमा जम्यो भने त दर्शनमा बडा आनन्द आउँछ। भगवानको स्वरूप हाम्रो मनमा जम्यो भने त बडा आनन्द आउने हो नि। भगवानको स्वरूप हो। भगवानको स्वरूपसँग आसक्ति नहुँदासम्म संसारको आसक्तिबाट छुटकारा पाइँदैन।
कृष्णले आफ्नो सौन्दर्य तेजोबाट गोपिनीहरूको दृष्टि र बाँसुरीको मधुर वादनबाट कानलाई आकर्षित गरेका थिए। सौन्दर्य, भगवान कृष्णको सौन्दर्यबाट दृष्टि र बाँसुरीको मधुर वादनबाट कानलाई पवित्र बनाएका थिए। गोपीहरू कृष्णकै कुरा गर्थे, कृष्णकै कथा सुन्थे। कृष्ण लीलामा, कृष्ण कथामा जगतको विस्मृति हुन्छ। कृष्ण लीलामा, कृष्ण कथामा के हुन्छ? जगतको विस्मृति हुन्छ। भगवान भन्नुहुन्छ, जुन व्यक्ति मेरो भजन र सेवा गर्छ उसप्रति मेरो ठुलो स्नेह हुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, यादवहरूको विनाश भएको बेला कृष्णको आँखाबाट आँसुको एउटा थोपा पनि झरेको थिएन। यादव विनाशको बेलामा भगवान श्रीकृष्णको आँखाबाट एक थोपा आँसु पनि झरेको थिएन। कृष्णले कोल्टे फेरेपछि अङ्ग परिवर्तन नामको उत्सव मनाइयोस्। भगवान कृष्णले कोल्टो फेरेपछि अङ्ग परिवर्तन नामको उत्सव मनाइयोस्। परमात्मालाई घरमा थापित गरेपछि सधैँ उत्सव गरिरहेमा उनी सधैँ तिम्रो घरमा बस्नेछन्। हेर्नुहोस्, हामीले पर्व पर्वमा भगवानको उत्सव मनाउनुपर्छ। भगवान श्रीकृष्णको उत्सवका दिन मन शान्ति र वाणीको सदुपयोग गर। भगवानको स्मरण पनि दिनभरि गर्नु। उत्सवको दिन प्रभु सेवामा देह भानसम्म बिर्सिदिनुपर्छ। हेर्नुहोस्, उत्सवको दिनमा प्रभु सेवामा आफ्नो शरीर भान पनि, म देह, म यो हुँ, फलानु हुँ भन्ने पनि बिर्सिदिनुपर्छ। यस दिन आफ्नो आँखाबाट प्रभु प्रेमको व्याकुलतामा दुई थोपा आँसु खसेन भने उत्सव मनाउनु व्यर्थ छ। भगवानको उत्सवको दिन अश्रु बगेन भने त्यो व्यर्थ छ। हेर्नुहोस्, त्यो रमाइलो मात्रै उत्सव हुँदैन। हेर्नुहोस्, प्रेमले करुणाले भरिएर हाम्रो आँखाबाट अश्रु बग्नुपर्छ। उत्सवको दिन विद्वान, वेदज्ञाता, सच्चरित्र ब्राह्मणको सम्मान गर। केवल नातागोता मात्रै होइन। हामी उत्सव गर्नु छ भने नातागोता बोलाउँछौँ, हजारौँ बोलाउँछौँ, खुवाउँछौँ, टन्न रमाइलो नाचगान, यो जात्रा होइन। उत्सवको दिन एउटा सच्चा ब्राह्मण, सच्चरित्र वेदज्ञाता ब्राह्मणलाई सम्मान गर्ने, गरिबलाई पनि भोजन देऊ। गरिबलाई सन्तुष्ट गर्नाले प्रभु प्रसन्न हुनुहुन्छ। सच्चा साधु सन्यासीलाई पनि भोजन गराऊ। स्वयं पनि भोग उपभोग गर्दै रहनुको साटो आवश्यकता सम्झने मानिसलाई केही न केही दिएर पुण्य गर। हेर्नुहोस् है, कति पवित्र कथा छ। उतको अर्थ हुन्छ ईश्वर, सबको अर्थ हो प्राकट्य। उत्सवको अर्थ भयो ईश्वरको प्राकट्य। ईश्वर हाम्रो हृदयमा प्राकट्य भएपछि उत्सव हुन्छ। हेर्नुहोस् है, के रहेछ उत्सव भनेको? ईश्वर हाम्रो हृदयमा प्रकट भएपछि नै त अनि उत्सव हुन्छ। जिब्रो प्यार गर्नलाई मात्र नभएर परमात्मासँग एक हुनको लागि उत्सव हो। उत्सव त प्रभुसँग तल्लीन हुनका निम्ति मनाउनु पर्छ, लाड प्यारको लागि मात्र होइन। यशोदाले अङ्ग परिवर्तन उत्सव मनाउन चाहिन्। उनले विचार गरिन्, यो त ठिक हो, म प्रत्येक दिन ब्राह्मणको पूजा गर्छु, तर जुन गोपी गोपीहरूले आशीर्वादले पुत्र पाइयो उनैको आज म पूजा गर्नेछु। हेर्नुहोस्, अति दिव्य प्रसङ्ग आयो। यशोदा गरिबलाई दान दिनुपर्छ भन्दिनन्। उनी त प्रत्येक जीव ईश्वरको अंश हो, ईश्वर नै ईश्वरको नै पुत्र हो। कुनै जीवलाई गरिब भन्नाले त ईश्वरलाई नराम्रो मान्दछन्, ईश्वरले नराम्रो मान्दछन् भन्ने गर्दछिन्। नम्रतापूर्वक दीनतापूर्वक आँखा निहुराएर दान गरियोस्। लिने जीवका हृदयमा पनि परमात्माको वास छ भनेर दान गर। जसले दान लिन्छ उसको हृदयमा पनि परमात्माको वास छ भनेर दान गर भन्छन् यशोदा मैया। यसै कारणले त यशोदा दान दिने नभनेर पूजा गर्ने, सम्मान गर्ने कुरा गर्छिन्। हेर्नुहोस् है, यशोदाको प्रसङ्गमा यस्तो आयो। सहायता गर्नु एउटा कुरा हो, पूजा गर्नु अर्कै कुरा हो। दुवै भावात्मक रूपमा अन्तर छ। कृष्ण प्राकट्यका दिन यशोदा गोपीहरूलाई उपहार दिन गएकी छिन्। त्यस दिन गोपीहरूले भनेका थिए, आज त हामी केही लिँदैनौँ। यशोदाले दिन खोजिन्, लिन खोजेनन् गोपिनीहरूले। हेर्नुहोस् है, त्यस दिन गोपीहरूले भने हामी त केही लिँदैनौँ, कृष्णलाई दिनुपर्छ। त्यस दिन उनीहरूले केही लिएनन्। जहाँ लिने इच्छा हुन्छ त्यहाँ मोह हुन्छ, जहाँ दिने इच्छा हुन्छ त्यहाँ हुन्छ प्रेम। हेर्नुहोस्, अति दिव्य। जहाँ लिने इच्छा हुन्छ त्यहाँ हुन्छ मोह, जहाँ दिने इच्छा हुन्छ त्यहाँ हुन्छ प्रेम। अति दिव्य प्रसङ्ग। यशोदा भन्छन्, आज मैले सबै ब्रजवासीको पूजा गर्नु छ। उनले सारा गाउँलाई निम्ता पठाइन्। नन्दले भने, बिना सङ्कोच देऊ। कृष्ण घरमा आएदेखि पछि घरमा कसैले पछि घरमा कसैले लक्ष्मी छाडेर गएको छ त्यसको पत्तो छैन। लक्ष्मी त्यस बेला गइहाल्छिन् जब मनुष्य उनको दुरुपयोग गर्न थाल्छ। लक्ष्मीको जब मनुष्यले दुरुपयोग गर्छ नि, लक्ष्मीले छोडेर जान्छन्। जीवनमा यस्तो अवसर आउँछ जब भाग्य अनुकूल हुन्छ, भाग्योदय हुन्छ, त्यस बेला बडा प्रेमसँग दान गर। कति पवित्र प्रसङ्ग छ हेर्नुहोस्। निसङ्कोच दिँदै जाऊ, यस्तो अवसर आउँछ। जो दिँदैन त्यसको दुई गुणा फर्केर जान्छ, भागेर जान्छ। भाग्य प्रतिकूल भएको बेला सम्पत्तिलाई जोगाएर राख्न लाख प्रयत्न गरे पनि सबै थोक सिद्धिएर जान्छ। हेर्नुहोस्, प्रतिकूल भाग्य छ भने भाग्य प्रतिकूल भएकाले धर्मराज युधिष्ठिर पनि दरिद्र भएका थिए। उनलाई वनमा भौतारिनु परेको थियो। त्यो केले गर्दा त भन्दा भाग्य प्रतिकूलताले गर्दा। साधारण मानिसको त चर्चा नै कसरी गर्ने र नल राजाले पनि कुनै बेला सर्वस्व गुमाउनु परेको थियो। हेर्नुहोस्, नल राजाको कथा पनि आउँछ महाभारतमा। जे पाइएको छ सत्कर्ममा खर्च गर्दै जाऊ, सुपात्रलाई दान दिँदै जाऊ। आज भाग्य अनुकूल थियो र यशोदा मन फुकाएर दान गर्न थालिन्। पीताम्बर, सारी र आभूषणको थुप्रो लगाइदिन्। यशोदाले सोचिन्, कृष्ण सुतेपछि म राम्ररी दान दिन सकौँ। ऊ बिउज्यो भने उसलाई मैले काखमा लिएर बस्नुपर्छ। सेवकले सम्मान गर्दै गर्लान्। सबै दानभन्दा मान दान श्रेष्ठ हो। सबै दानभन्दा श्रेष्ठ चाहिँ मान दान हो। उनले सोचिरहेकी थिइन्, यदि कृष्ण बिउज्यो भने सबैको आदर मैले कसरी गर्न पाउँले। गरिब र पवित्र ब्राह्मणहरूको सम्मान गर्दा परमात्मालाई बडा आनन्द लाग्छ। हेर्नुहोस्, गरिब र पवित्र ब्राह्मणहरूको सम्मान गर्दा ब्राह्मणहरूलाई बडा आनन्द लाग्छ। हेर्नुहोस्, अति पवित्र प्रसङ्ग आयो। ईश्वरले कसैलाई सम्पत्ति दिँदा आशा गर्दछन्, यसले अरूको पनि पालन पोषण गरोस्। है, कृष्णले आँखा बन्द गरे पनि भित्रभित्रै बिउजै थिए। मैले सुतिदिनाले मातालाई आनन्द हुन्छ भने म सुतिदिन्छु। भगवानलाई नाटक गर्ने धेरै बानी छ, यसै कारण उनको एक नाम हो नटवर। आमालाई देखाउनका लागि सुतिरहेका थिए उनी। कृष्ण बिउजाने र सुत्ने विषयमा शाङ्कर भाष्यमा भनिएको छ, ईश्वर निष्क्रिय हो तर जीव मायाको कारण क्रियामा आरोप गर्छ। ईश्वर क्रिया गर्दैन तर मायाको कारणले क्रियाको आरोप गरिन्छ। हामी रेलमा बसेर कतै जान्छौँ भने फलानु सहर आयो भन्छौँ, तर हामीले सोच्यौँ भने यो कुरा बुझिन्छ कि न कोही सहर आउँछ न केही सहर जान्छ। रेलले हामीलाई एक थानबाट अर्को थानमा लगिरहेछ। यसै प्रकार ईश्वर कुनै क्रिया स्वयं गर्दैन, उनी लीला गर्छन्। लीला निस्वार्थ भएको कारणले आनन्द रूप हुन्छ। ल हेर्नुहोस्, कति प्रसङ्ग राम्रो छ। क्रिया र लीलामा अन्तर छ। जससँग कर्तृत्वको अभिमान र सुखी हुने इच्छा हुन्छ त्यो क्रिया हो। जससँग कर्तृत्वको अभिमान छैन तथा अन्यलाई सुखी तुल्याउने इच्छा हुन्छ त्यो हो लीला। जीव जे जति गर्छ त्यो क्रिया, ईश्वर जे जति गर्दछन् त्यो सबै लीला हो। हेर्नुहोस्, यो क्रिया र लीलाको प्रसङ्गमा अति दिव्य प्रसङ्ग यहाँ हाम्रो डोङ्ग्रेजी महाराजले यो भागवत रहस्यमा यसरी वर्णन गर्नुभएको छ। हजुरहरू सबैले मेरो यो भागवत रहस्य हर दिन सुन्दै जानुहोला। सबैजनाले सबैको रात्रि शुभ होस्। म भोलि पनि केही समय लाइभमा आउनेछु। हजुरहरू सबैले सुनेर मेरो लाइभमा जोडिनुहोला, सब्सक्राइब गर्दै पनि जानुहोला। अति पावन प्रसङ्ग सुनेर लाभ लिनुहोला। सबैको रात्रि शुभ होस्, मङ्गल होस्। हरे कृष्ण।